भगवानको प्राप्तिको लागि लाग्दा लाग्दै अधुरै रहेर उसले जुनी त्याग गर्नु पर्यो भने अर्को जन्ममा त्यसको फल प्राप्त हुन्छ कि हुँदैन भनेर वेदव्यासले भन्नु भइसकेपछि सत्कर्म गरेर भक्ति मार्गमा लाग्नेको अघिल्लो जन्ममा गरेको पुण्यको फल पछिल्लो जन्ममा पनि प्राप्त हुन्छ। धेरै पर किन जाने, म तपाईँलाई मेरै जन्मकथा सुनाउँछु भनेर अनि नारदजीले आफ्नो जन्मकथाको बारेमा वेदव्यासलाई भन्न लाग्नुभयो। पूर्व जन्ममा म एउटा दासीको पुत्र थिएँ। वेदवादी ब्राह्मणहरूको घरमा मेरो आमा काम गर्न बस्नुभएको थियो। विभिन्न कामहरू गर्दै मलाई हुर्काउँदै जाने क्रममा एक समय म 5 वर्षको मात्रै थिएँ। चतुर्मासको लागि ऋषिहरूको आगमन भयो। उहाँहरूलाई सहयोग गर्ने क्रममा मलाई पनि भगवानको भक्ति भावमा मन जागृत हुँदै जान थाल्यो र एक दिन त्यस्तो पनि आयो, यदि आमा।
हेलो साथीहरू, नमस्ते, good morning, welcome welcome back to our YouTube channel। साथीहरू, हजुर सामु फेरि नयाँ भिडियो ल्याएर उपस्थित भएका छौँ हामी बुढाबुढी। साथीहरू हेर्नुहोस्, अब मैले बिहानको सबै काम भ्याएर एउटा बिस्तारा सिस्तारा बनाउन मिलाउन लागेको छु। नानी बाबु पनि उठिसक्न लागे। ल, आफ्नो बिहानको दैनिकी सबै गरेर अब बिस्तारै मिलान गर्ने गर्दैछु साथीहरू। ल ल साथीहरू, यस्तै हो है हामी महिलाहरूको काम। यी बिहान उठ्यो, यताउता यसो यसो गरो। ल बुढो, ल अरू के छ त?
ठिक छ हजुर साथीहरू। ल ल ल है साथीहरू, सबैजनालाई चाहिँ नमस्ते अनि गुड मर्निङ भन्न चाहन्छु साथीहरू। आज चाहिँ हामी यो बिहानदेखि चाहिँ यो भ्लग चाहिँ हामी एउटा भ्लग्स एन्ड भिडियो चाहिँ स्टार्ट गर्दैछौँ साथीहरू। ल हेर्दै जानु होला हजुरहरूले के के हुन्छ कसो हुन्छ। ल हाम्रा चाहिँ छाउरा छाउरीहरू
ल हाम्रो छोरो नानी यहाँ बसिरहेको छ, टिभी हेरेका छन्।
यतातिर चाहिँ हुँदैछ साथीहरू।
ल
ल हेर्दै जानु होला है त। यतातिर चाहिँ हाम्री छाउरी उठ
नमस्ते भन ल।
ल उठ, के छ त? ल नमस्ते भनेर भन्ने होइन, के तनक तनकलाई केटी हो।
3 हिस्साको 4 हिस्साको लगभग 3 हिस्सा सुक्छ कि।
यसको सम्भावना
पुरै यता पूर्वतिर सम्मको चाहिँ आउने रहेछ नि त यताबाट जाँदाखेरि।
राम्रो छ क्या यहाँ भइरहेको, किन भन्दा क्षेत्र पनि फराकिलो ठाउँ अनि रिस्क छैन। पोखरातिरको भन्दा यहाँ
तपाईँको नारायणघाटसम्मको
आउँछ
गर्छ कि, किन भन्दा बाटो अब बाटो राम्रो भएपछि।
अझै पूर्व क्या,
बाटोका हिसाबले यो बाटो कम्प्लिट नारायणघाट
अझै पूर्व कहाँ आउँदो रहेछ नि उनीहरू। कता 12 पर्सातिरको आएको थियो त केटाहरू एकचोटि चाहिँ यहाँ बस खस्दाखेरि त्यहाँको केटा परेको थियो त त्यही त।
तपाईँ पश्चिम पुरै जान्छ यहीँबाट,
पश्चिम त स्यार्लाकै गयो।
त्यही हो।
सर्लकै जान्छ सबै
तपाईँको हाम्रो स्याङ्जा त स्याङ्जाको वालिङसम्मका यतै आउँछन्।
यहीँ आउँछ नि मजाले।
त्यहाँबाट उताका त बरु पोखरै नजिक हुन्छ, पोखराको जल्दी हो नि।
यो तपाईँको 3-3.5 घन्टा बाटो वालिङ, अनि उताबाट आउँदा 8 घन्टा लाग्छ काठमाडौँबाट। यहीँ आउँछ नि वालिङ, तपाईँको पाल्पा सब मान्छे यहीँ आउँछ।
नभए त सबै यतै हो।
गुल्मी भइहाल्यो, मर्गामा यो मजाले चल्छ के त्यसलाई हो बिजी गइयो के
बहुत बिजी हुन्छ यो। अर्काले उ गर्छ नि, यस्तो त बहुत कडा चेकिङ हुनुपर्छ।
त्यही त।
हो नि।
मैले मेरो लाइसेन्स नहुँदासम्म मैले बुटोल लिएर जाने थिइनँ भाइ, किन लापरवाही गर्नु?
हो,
यो बाटो त धेरै छिटो आइँदो रहेछ नि है, आधा घन्टा त लाग्दो रहेछ हाम्रो घरबाट।
छिटो आइन्छ नि यबाट।
उहाँबाट
आधा घन्टामा त हाम्रैबाट आइन्छ।
हाम्रोबाट आधा घन्टा नलाग्दो रहेछ,
आधा घन्टा अलि आइन्न हाम्रो।
हजुर हजुर।
हाम्रो
तपाईँको आधा घन्टा लाग्दैन,
लाग्दो रहेछ त किन
उहाँबाट लाग्छ।
45-46 मिनट भएको थियो, हामी हिँड्दा 47 भएको थियो, बल्ल 5-6 मिनट गएको थियो। यहाँ आइपुग्यो होइन।
आयो।
उताबाट आउँदा हामीलाई धेरै हुन्छ पारी मणिग्राम त यताबाट धेरै छिटो हुन्छ।
बत्तीहरू छन्।
असल त म त यही बाटो हिँड्छु सुनौलतिर आउँदा आउँदा नि।
हामी सुनौली आएको अस्ति यहीबाटै।
म त लगभग म यहीँबाट
हजुर
मौसम त 20 मिनट आएको रहेछ।
धेरै रन्केर आएको पनि होइन।
हजुर, होइन आनन्दले आइएछ त्यही त, त्यस्तो त्यही त।
होइन नि, धेरै एकदमै आनन्दले आइएको छ, धेरै छिटो आइयो। अस्तिभन्दा आज छिटो आयो जस्तो लाग्यो। आनन्दले आइएको छ। राम्रो बनाएको
ठुलो ठाउँ छ नि यहाँ चाहिँ,
त्यही त यत्रो छ के अरे अब गरेर
त्यही त नि, क्षेत्रफल पनि
प्रशस्तै छ नि ठाउँ त।
त्यही त नि, प्रशस्तै छ नि त तराईमा
हो नि, मनमा चाहिँ चासो ल्याएर गरिदिए त सक्यो नि, गर्दैनन्।
राम्रोसँग चलायो। कस्तो यहाँको
तराईको ठाउँ हो सबै
सबै त्यहाँ पुरै इन्टरनेसनल धमाधम चल्ने त यहाँको कस्तो माहौल हुन्छ।
त्यो अब।
अब जताततै प्लेन आउने
हजुर,
अनि यहाँ त
रमाइलो अलग्गै हुन्छ।
धेरै चम्किन्छ नि।
आइएलएस भन्ने त्यत्रो अरबौँ लगानीको चाहिँ उ गरेको नि, त्यत्तिकै गयो त्यो। फेरि अर्को एउटा के सिस्टम चाहिँ जडान गरिसकेर गर्नलाई त्यो गर्ने त्यस्तै हो। त्यही त त्यत्रो मेसिन त इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम भन्ने चाहिँ त्यो गराएको थियो कि।
यिनीहरू त बिहान 8 बजीबाट पनि गर्दो रहेछन् हजुर।
हजुर,
प्लेनको 8 बजीबाट पनि थिए टिकट त्यति टिकट।
होइन चाँडै छ, अझै चाँडो छ,
ए त्यही त।
6 कतिमा छ यहाँ।
ए
पहिले काठमाडौँबाट आएर त्यहाँबाट
सिडीको चाहिँ खै यही पहिलो यही देखाएको छ, अरू अरू एयरलाइन्स रहेछ नि यति।
है अरू अरू छन् कि ए बुद्ध भयो, यति भयो, सिरी भयो।
बुद्ध।
पहिले उहाँ काठमाडौँबाट नआइकन यहाँ जान्थेन, पहिला यहाँ प्लेनै बस्थेन,
यहाँ उडाउँथेन होइन?
हजुर,
अहिले बस्छ कि।
ए अहिले बस्छ?
ए अहिले त्यही साँझ राति आउँदो रहेछ क्या त्यसो भए।
त्यही भएर हो। लास्ट आउँछ, लास्ट आएपछि त्यहाँबाट जाँदैन के।
हजुर, कति 11 बजी कति बजी आउँछ?
छैन के 10 बजी, 9-10 बजी कति बज्छ।
हजुर, त्यही कति बजेको
9-10 बजी त छैन होला, त्यो डिले भएर गर्ने कुरो छुट्टै छ। त्यो तर हामी जाँदा 6 बजेको 9 बजे बल्ल भएको थियो कि राति 6 बजेको
त्यसपछिको आएर यहीँ बस्छ।
त्यही यहीँ बस्छ होला
डिले भएर नत्र
त्यहाँबाट तपाईँको लास्ट गाडी यहीँ बस्छ, त्यहाँबाट प्लेन जान्छ।
त्यता।
आयो विमान।
आयो त्यहाँ चाहिँ अब आउने त्यही सिँढी नै होला।
अहिले आउँदैन, सिँढीमा आउँदैन, अहिले आउँदैन,
हजुर
आए पनि होला, हुन त
अहिले आउँदैन,
हजुर,
50को हुन्छ।
अहिले आउँदैन। आएपछि उनीहरूले धेरै बेर तल
भित्र त यार घडम घडम घाँस अन्त त मान्छेले देख्ने ठाउँ नि यो त।
त्यही त मेन विषयले नै गर्ने ठाउँ हो नि त। यस्तो ठाउँ एयरपोर्टहरूमा त अलि संवेदनशील नै हुन्छ नि त।
एयरपोर्ट जस्तो ठाउँमा।
ल अब हाम्रो चाहिँ गन्तव्य सुरु, अब गन्तव्य सुरु भइसक्यो।
फेरि सुरु भयो 1-1.5 महिनापछि
अब हामी चाहिँ फेरि
फेरि अब पुरानै लयमा हामी फर्क्यौँ फेरि।
पुरानै लयमा त्यही हो।
1-1.5 वर्ष 1.5 महिनाको हाम्रो घर बसाइ भयो, रमाइलो गरियो घर। मातृभूमिमा साह्रै रमाइलो हुने, के गर्ने हेर्नुहोस्, फेरि परदेश हिँड्नै पऱ्यो।
हामी चाहिँ अहिले हामी यो भैरवा एयरपोर्टबाट चाहिँ हामी छौँ।
गरिखाने वातावरण छैन। हजुर, भैरवा एयरपोर्टमा छौँ, वेटिङमा हामी। हेर्नु अब डिले भइसक्यो, 10:50को प्लेन 12:30 भइसक्यो।
यस्तै हो, यति राम्रो मौसम छ, मौसमको कारण धन्न सिस्टम होइन्छ यहाँ चाहिँ, अरू ठाउँमा सिस्टम हुन्छ, यहाँ चाहिँ सिस्टम होइन्छ।
अब मौसम ठिक छ, मौसम त भनेन उता
यो मौसमले गर्दाखेरि
अरू अन्त आउनु डिले भयो अरे कि, त्यही भएर हजुर
सुर्खेत गएर आउँदाखेरि चाहिँ
बल्ल गएर आउने छ।
यस्तै छ साथीहरू। ल हेर्दै गर्नुहोस्, यस्तो छ यो हाम्रो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको हल्ली चल्ली। ल हेर्नु, यहाँ सबैजना चाहिँ हामी वेटिङमा छौँ। अब कति बेला चाहिँ हामी अब जान्छौँ साथीहरू। सानो सानो बाबु पनि अब तयारीमा हुनुहुन्छ उता। होइन बाबु, बाबु कहाँ जाने हो? कहाँ जाने हो हजुर? कहाँ जाने हो? नभन्दा रहेछ, लाज मानेर। ए ए हजुर हजुर हो। हुइयामा जाने? अँ, हुइयामा जाने है।
हुइयामा जाने हो।
ल यस्तो छ।
बाबु हुइयामा हिँडिरहन्।
अहिले चाहिँ हामी यो
सबै वेटिङ रुममा छन् होइन।
सबै वेटिङमा छौँ।
अब प्लेन डिले भएको कारणले गर्दा
अझै भित्रको वेटिङमा चाहिँ पुगे छैनौँ भित्रको वेटिङमा।
ल हेर्नुहोस् अब देशको परिस्थिति
अब यस्तै हो हजुर,
बिना कारण डिले हुन्छ। अब हेर्नुहोस् मौसम सफा छ, गर्न के सकियो,
मौसम एकदम राम्रो छ। ल साथीहरू हेर्दै जानु होला। अब हामी हुइयामा जान्छौँ काठमाडौँ। काठमाडौँ एकछिन चाहिँ कुर्नु पर्ने भयो।
एकछिन चाहिँ वेट गर्नु पर्यो गाइजहरू।
अझ उताबाट 12:30 बजेलाई आउने हो कि होइन?
त्यहाँ छ पिरलो।
त्यही त। यतिको बरु भइरहेछ खै। खै साथीहरू हेर्नुहोस्, ल हेर्नुहोस् त, आयो सिरी पनि आयो। ल हेर्नु सिरी पनि आयो। यो बुद्ध एयर चाहिँ आइसक्यो साथीहरू। अब हाम्रो सिरी पनि उता गयो। ती सिरी सानो देखियो त अब त टाढा भएर। ल अब हामी चाहिँ अब केही समयपछि चाहिँ हामी अब काठमाडौँ प्रस्थान गर्छौँ है साथीहरू। ल हेर्दै जानुहोस् हामी चाहिँ कता गइन्छ है त। ल यसो हेर्नुहोस्, हाम्रा प्यासेन्जर मित्रहरू चाहिँ सम्पूर्ण चाहिँ यसरी चाहिँ आएर बस्नु भएको छ। अब सबैजना चाहिँ काठमाडौँ पोखरा जानको लागि चाहिँ धेरैजना चाहिँ यसरी वेटिङमा चाहिँ हुनुहुन्छ है त। अब यसपछि सिरीले लैजान्छ होला। अब हाम्रो अब आइसक्यो। ल हेर्नुहोस् है त, यस्तो छ बुद्ध एयरको फिरफिरे, बुद्ध एयरको फिरफिरे चल्दै आएछ। यसरी चाहिँ ल हेर्नुहोस्, अब झोला चाहिँ जाँदैछन् हाम्रा। त्यसपछि चाहिँ अब फिरफिरे बन्द गर्यो, एउटा फिरफिरे, अर्को फिरफिरे पनि चल्दैछ है त। ल ल अब चाहिँ यतातिर चाहिँ यति एयरलाइन्स, उता बुद्ध गयो काठमाडौँलाई। अब फेरि यतापट्टि चाहिँ सिरी एयरलाइन्स चाहिँ यतातिर छ, उतापट्टि पोखराको बुद्ध छ है साथीहरू। ल ल हामी चाहिँ ल यो गौतम बुद्ध। ल ल हेर्नुहोस् यो बुद्ध एयरलाइन्सको चाहिँ ल हेर्नुहोस्। ल हेर्नुहोस्, अब सिरी एयरलाइन्स चाहिँ काठमाडौँ चाहिँ जाँदैछ है साथीहरू।
हेलिकप्टर आयो, हेलिकप्टर। अब चाहिँ हाम्रो प्रस्थान चाहिँ कहाँदेखि कहाँसम्म हुँदैछ अहिले? अहिले हाम्रो
बुटोलदेखि भैरवा आइसक्यो। अब भैरवाबाट हामी काठमाडौँ जान्छौँ साथीहरू। काठमाडौँको हाम्रो 8-10 घन्टाको बसाइ हुन्छ। त्यसपछि फेरि हामी काठमाडौँबाट हङकङको लागि प्रस्थान हुँदैछौँ साथीहरू।
आज चाहिँ हामी हङकङ पुगिन्छ।
आज हङकङ पुगिन्छ। आज भन्दा नि भोलि बिहानै हुन्छ।
भोलि बिहान, भोलि बिहानै।
बिहान त्यहाँबाट हामी प्रस्थान गर्छौँ साथीहरू, दक्षिण कोरियाको लागि।
3 बज्छ।
र हामी त्यहाँको समयअनुसार भोलि दिउँसो अब दक्षिण कोरिया पुग्दा 2 बज्दो रहेछ।
6 बजे।
अब बिहान चाहिँ हामी त्यहाँबाट 6 बजे हङकङको टाइममा, होइन?
9 बजे।
9 बजे हो?
6 बजे हङकङ।
ए, 6 बजे हङकङ।
हङकङबाट 3 घन्टा गरिन्छ।
हजुर।
9 बजे चाहिँ त्यहाँबाट हङकङबाट अनि 2 बजे चाहिँ इन्चन एयरपोर्ट कोरिया पुगिन्छ।
हजुर। पुगिन्छ साथीहरू। यात्रा सुरु भयो।
त्यसपछि चाहिँ गन्तव्यमा पुग्दाखेरि रात पर्छ।
रात पर्छ।
यस्तो हो साथीहरू, ल हेर्दै जानुहोस्। यस्तो छ यी सबैको दृश्य चाहिँ यतातिर यस्तो छ। ल हेर्नुहोस्, यस्तो छ। हामी चाहिँ अब यी यसरी चाहिँ हामीहरू हाम्रो गन्तव्य काठमाडौँलाई चाहिँ बनाउँदैछौँ। अहिले चाहिँ हामी यो बुटोलबाट भैरवा आयौँ, भैरवाबाट अब काठमाडौँ, काठमाडौँबाट चाहिँ फेरि साँझ राति चाहिँ फेरि लङ टुर हुँदैछ साथीहरू। ल कता कता हुन्छ है त, ल हेर्दै गर्नुहोस्।
हेर्दै गर्नुहोस्।
सिधै त्यही छ।
फेरि हाम्रो आउँछ।
फेरि हाम्रो आउँछ साथीहरू।
हजुर? खै? ए, है छ। कीर्तिपुर। ए।
त्यस्तो बनाएर
सही भइसक्यो है। गयो कीर्तिपुर।
रमाइलो भयो साथी त्यहाँ।
रानी पोखरी त होइन है?
पार्कतिर आयो।
आइसक्यो नि, ठाउँमै आइसक्यो दाइ।
चित्त नबुझेको, मनमा सन्तुष्टि नभएको कारण एउटै मात्र छ।
केवल कुन कर्म गरेर कुन फल प्राप्ति हुन्छ भनेर मात्रै सिकाउनु भयो, सैद्धान्तिक ज्ञानहरूमा तपाईँ बढी जानुभयो, तर जुन भगवानको कीर्तनहरू, भगवानको कथाहरू, भगवानको लीला पराक्रमले भरिएको त्यस्तो ग्रन्थको रचना गर्नुभएकै छैन। भगवान कृष्णको कथाहरूले भरिएको ग्रन्थको रचना गर्नुभएकै छैन, जसले सबैको मनलाई शान्ति र आनन्दको प्रदान पनि गर्छ र मोक्षको मार्गमा पनि लान्छ। भागवतको रचना गर्नुहोस्। त्यही भागवतको रचना नगरेको भएर नै तपाईँको चित्त अशान्त भएको हो। भागवतको रचना गर्नुभयो भने चित्त शान्त हुन्छ। यसरी नारदजीले उपदेश गर्न लाग्नु भइसकेपछि विभिन्न वार्ताहरू, कुराकानी नारदजीको र वेदव्यासजीको बिचमा भयो। अनि वेदव्यासले भन्नुभयो, आज हजुरको कृपा पाएर मैले बिर्सेको कुरा ठ्याक्कै सम्झाइदिनु भयो। मैले त्यत्तिका ग्रन्थहरू रचना गरेर पनि श्रीकृष्णका लीलाहरूले भरिएको अमृत रूपी ग्रन्थको रचना गरिनँ। म अब त्यसको लागि तत्पर त छु। मलाई अझै केही जिज्ञासाहरू छ, यो बताइदिनु पर्यो कि कोही भक्तजनहरू भगवानको मार्गमा लाग्दा लाग्दै, भगवानको प्राप्तिको लागि लाग्दा लाग्दै अधुरै रहेर उसले जुनी त्याग गर्नु पर्यो भने अर्को जन्ममा त्यसको फल प्राप्त हुन्छ कि हुँदैन भनेर वेदव्यासले भन्नु भइसकेपछि सत्कर्म गरेर भक्ति मार्गमा लाग्नेको अघिल्लो जन्ममा गरेको पुण्यको फल पछिल्लो जन्ममा पनि प्राप्त हुन्छ। धेरै पर किन जाने, म तपाईँलाई मेरै जन्मकथा सुनाउँछु भनेर अनि नारदजीले आफ्नो जन्मकथाको बारेमा वेदव्यासलाई भन्न लाग्नुभयो। पूर्व जन्ममा म एउटा दासीको पुत्र थिएँ। वेदवादी ब्राह्मणहरूको घरमा मेरो आमा काम गर्न बस्नुभएको थियो। विभिन्न कामहरू गर्दै मलाई हुर्काउँदै जाने क्रममा एक समय म 5 वर्षको मात्रै थिएँ। चतुर्मासको लागि ऋषिहरूको आगमन भयो। उहाँहरूलाई सहयोग गर्ने क्रममा मलाई पनि भगवानको भक्तिभावमा मन जागृत हुँदै जान थाल्यो र एक दिन त्यस्तो पनि आयो, यदि आमा नहुनु भएको भए, आमा नभइदिएको भए मलाई भगवानको मार्गमा छेक्नेहरू कोही पनि हुन्थेनन्। आमाको जिम्मेवारी मैले वहन गर्न पर्थेन भने म पनि भगवानको मार्गमा लाग्थेँ भन्ने जस्तो भयो। दिन बित्दै गयो। ऋषिहरू मलाई भगवानको मन्त्र दिएर त्यही मन्त्र जपेर भक्तिमा लाग्नको लागि अनुरोध गरेर उपदेश गरेर जानुभयो। र एक दिन आमा गाई दोहेर फर्किँदै गर्दा सर्पले डसेर आमाको निधन भयो। आमाको निधन भइसकेपछि म धेरै रोएँ, चिच्याएँ, कराएँ। 5 वर्षको बालखा मैले के नै गर्न सक्थेँ र। पछि आफूलाई सम्हालेर आमाको क्रियाकर्महरू सकिसकेपछि एक दिन मलाई के लाग्यो भने मलाई नै आफ्नो मार्गमा लिएर आउनको लागि भगवान्ले आमालाई मबाट टाढा लगिदिएका हुन् जस्तो लाग्यो। त्यो स्थान छोडेर म उत्तरतर्फ लागेँ। विभिन्न वन जङ्गलहरू, सहरहरू, बाटोघाटोहरू पार गरेर म एउटा घना जङ्गलमा पुगेँ। अनि जङ्गलमा पुगेर एउटा वृक्षको फेदमा बसेर आराम गर्न लाग्दाखेरिमा आराम गर्न लागेको अनि म त्यही निदाएँ। निदाएको बेलामा मलाई भगवानको त्यो सम्पूर्ण स्वरूपको झलझल परेको मुढासहितको दर्शन भइसकेपछि मैले निकै आनन्दको महसुस गरेँ, जुनी सफल भएको जस्तो लाग्यो। र
नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी। हाम्रो यो शरीर जलेपछि हुन्छ खरानी। हरि हरि यो शरीर जलेपछि हुन्छ खरानी।
नारायण। यसरी वेदव्यासजीलाई विभिन्न उपदेशहरू प्रदान गरेर चतुर्श्लोकी भागवत पनि प्रदान गर्नुभयो नारदजीले। सुरुवातमा भगवान नारायणद्वारा ब्रह्माजीलाई र ब्रह्माजीले नारदलाई प्रदान गर्नुभएको चतुर्श्लोकी भागवत, यही भागवतलाई, यही चारवटा श्लोकहरूलाई विस्तार गरेर भागवतको रचना गर्न सफल हुनुहोस् भनेर त्यसपछि नारदजी आफ्नो धामतिर जानुभयो र वेदव्यासजीले अर्को दिन को स्वरूप वर्णनको विस्तार भएको श्लोकहरू सुनाइसकिसकेपछि शुकदेव स्वामीलाई केही आकर्षण गर्यो, तर स्वरूपले मात्रै, त्यो रूपको बयानले मात्रै त केही हुनेवाला थिएन। त्यसपछि वेदव्यासको निर्देशन अनुसार शिष्यहरूले भगवानको पुरुषार्थको अर्को श्लोक सुनाउनु भयो। अहो बकीयं स्तनकालकूटं जिघांसयपा यदप्यसाधुभिः लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। ओहो, भगवानको दयालुपन, भगवानको महानता, त्यो।
कति वर्ष वृन्दावन झुलेर गोपीको मायामै भुलेर, कति वर्ष वृन्दावन झुलेर गोपीको मायामै भुलेर, हामीसँगै बस्छौ कि भनेको राधासँगै जाँदा, हामीसँगै बस्छौ कि भनेको राधासँगै जाँदा।
कति हजार हो कि? कति हजार? कति हजार हो त्यहाँ?
हार्दिक हार्दिक सम्मान छ। अब आरती बहिनी एक्लै हुनुहुन्छ, कति गाह्रो छ, घरि यता घरि उता, बलरामजी ठ्याक्क आइपुग्नु। त्यो बिच बिचमा नाच्नुहुन्छ नि, उहाँहरूको नछुटाइदिनु होला।
अगाडि सबै नाचिरहनु भएको छ। हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
नचाइरहेछ यता।
पछाडि दुईजना बहिनीहरू बिचमै उठेर नाचिदिनु भयो, धेरै धेरै सम्मान छ। सबै सबै यस पण्डालभित्र रहनुभएका हजुरहरू, नाच्नुभएका हजुरहरू सबैलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्छौँ।
हुन्छन् र त्यसको बदलामा हामीहरूलाई कथा रूपी अमृत प्रदान गर्नुहोस्। अब जरा विचार गर्नुहोस्, अमरत्व दिनेवाला अमृतको तुलनामा श्रीमद् भागवत कथा हुन सम्भव छ? छैन। श्रीमद् भागवत महापुराण यस्तो अमृत हो जसको माध्यमले केवल संसारमा जीवित होइन, भवसागरबाट हामीहरू पार हुन्छौँ।
है।
बार बार जन्म लिने र मर्ने चक्करबाट सदाको लागि मुक्त हुन्छौँ।
के हो, मैले सुन्न त सुनेको के हो?
त्यो अमृत और अमरत्व दिनेवाला अमृतको तुलना कहिल्यै पनि सम्भव छैन। शुकदेवजी भन्नुहुन्छ, यो कस्तो मूर्खतावाला बात गरेको हो, कुरा गरेको हो। को सुधा को कथा लोके को काचाह को मणिरे महान ब्रह्मरातो विचारैवं तदा देवान् जहासः। भागवत रूपी अमृत और अमरत्व दिनेवाला अमृतको तुलना सम्भव छैन। त्यसै कारण हे देवता हजुरहरू वापस जानुहोस्। देवताहरूलाई जब फर्काइदिनु भयो त्यसपछि ब्रह्माजीको शरणमा देवताहरू गए। भन्दछन्, प्रभु, राजा परीक्षितलाई जुन कथा शुकदेवजीले सुनाउनु भयो हामी त्यसको लागि अयोग्य छौँ, त्यो भनेर हामीलाई फर्काउनु भयो।
पूजा देवी प्रतिभाज्यू होइछन् कि यिनी?
आखिरमा यो भागवत के विषय हो, हामीलाई सम्झाउनुहोस्। ब्रह्माजी महाराज भन्नुहुन्छ, एक काम गर्नु, राजा परीक्षितजीले अहिले सुन्दै हुनुहुन्छ, परिणाम के प्राप्त हुन्छ हामी यहीँ बसेर हेरौँ। र 7 दिन शुकदेवजीद्वारा राजा परीक्षितले कथा सुन्नुभयो। सातौं दिनमा कथा पूर्ण हुने बित्तिकै वैकुण्ठबाट दिव्य विमान आयो। राजा परीक्षितजीलाई तक्षकले डस्यो र राजा परीक्षितजी मुक्त हुनुभयो, संसारबाट मुक्त, भगवानको धाम वैकुण्ठको प्राप्ति राजालाई भयो।
के हो यो जतासुकै आफ्नो आफ्नो हो कि के हो?
बोलिए भागवत महापुराणको, यो भवसागरबाट पार गराउने ग्रन्थ श्रीमद् भागवत महापुराण।
जे
राजा परीक्षित भागवत सुनेर मुक्त हुनुभयो।
जे
अब जब परिणाम देखियो, अब ब्रह्माजी महाराजले सत्य लोकमा ज्ञान रूपी तोलामा तोलेर हेर्नुभयो। तोलाको एक पल्लामा सत्र महापुराणलाई राखियो, अर्को पल्लामा श्रीमद् भागवतलाई राखियो।
अब गाइस, अब मन्दिरतिर गएर अब एकछिन हेरौँ।
तर कस्तो परिणाम आयो त भन्दा, लघून्यन्यानि जातानि गौरवेण इदं महत्। अन्यानि लघूनि जातानि, जति पनि धर्म पुराणको भागवतजीको तुलनामा साना
ल हेर्नु साथीहरू, यो शिवलिङ्ग चाहिँ कति ठुलो छ शिवलिङ्ग। यो पशुपतिमा भएको शिवलिङ्ग।
यही भागवतको महिमा सुन्ने बित्तिकै देवताहरू अत्यन्त आश्चर्यचकित भए।
यताबाट निक्लिने रहेछ होइन होला, होइन होला।
श्रीमद् भागवत महापुराणको महिमा गरिमा जति वर्णन गरे तापनि कम नै हुन्छ। प्यार से बोलो। त्यसै कारण जीवनमा बार बार भागवत सुन्नुहोस्। भगवानको कथा सुनेर मनलाई कहिले पनि विफल नगर्नुहोस्। जो व्यक्तिले भन्दछ कि यो कथा सुनेर अब म अगाडि भयो, वही व्यक्ति हुन सक्छ जसले मनलाई देख्न सक्दैन। वास्तविक भागवत कथा सुनेर हामीहरू कहिले पनि अघोर हुँदैन।
भण्डारीतिर
दसैँ भएको छ, बिहानदेखि बस्नुभएको छ, कसैलाई पनि घर जानु भएको छैन।
यहीँ भित्रभित्र यहीँ दुई तिनवटाहरू छन्। अब कसको के हो, यस्तै छ।
कहिले सकियोला फेरि घर जान्छु, घडी बार बार कसैले ल्याउनु।
यही भित्र पनि पशुपति दर्शन ल है, पशुपति।
परेवाहरूको चाहिँ बाक्लो भिडभाड छ। ल, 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 ल। ल, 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 हेर यो। ए, यिनलाई यो खाना पनि धेरै भएछ त। सब, ल, हेर्नु। ल। ल जाऊ। दर्शन भयो यति भएपछि। जाऊँ। ल, पशुपति दर्शन पनि भयो। दर्शन गरियो। पशुपति दर्शन भयो। अब हाम्रो सबै भ्याइयो। मन खुसी बनाएर हिँड्ने हो। ल, सक्यो।
मिठो तालीले हामी हार्दिक स्वागत गर्दै टीका प्रसाद प्रदानका लागि आमन्त्रण गर्न चाहन्छौँ। यसै गरी हरि श्रेष्ठ 13 कोषबाट हुनुहुन्छ। उहाँले पनि यस ज्ञान महायज्ञ भव्य र सफलताका साथ
राधिका हमाल।